ल hello guys, welcome to our channel. अनि त्यसपछि आज चाहिँ स्वस्तिका र म ओखलढुङ्गामा छौँ है। अनि तिमी नै हाई भन्नु न, हेलो होइन। अनि त्यसपछि आज चाहिँ हामी ओखलढुङ्गामा आएको छौँ। ओखलढुङ्गा बजार चाहिँ यस्तो छ। त्यही हो, हिजो हामी भर्खर आएको धरानबाट, अनि कामहरू पनि थियो, अनि एक रात यतै बस्यौँ। अब हामी ओखलढुङ्गाबाट धरान जानेछौँ। अनि त्यसपछि हामी धरानसम्मको यात्रा तपाईँहरूसँगै गर्नेछौँ। Stay with us. तातो पानी खाने आँटेको। स्वस्तिका मिसले चाहिँ डिक्कीमा सामानहरू राखेर आउनु भइसक्नु भएको छ। मिस, तातो पानी लिनुहोस्। अनि अब चाहिँ खाजाहरू खान आँटेको। उसले चाहिँ चाउमिन मगाएको छ, मैले चाहिँ मोमो मगाएको। आन्टीले खाना पनि रेडी भइसकेको छ भन्दै हुन्थ्यो, तर अनि खाना चाहिँ नखाने भनेको। त्यो पनि बोल न हौ।
खाना खानु मन छैन हामीलाई, त्यही भएर खाजा खाएर हामी निस्किनेछौँ।
हाम्रो खाजा आइसक्यो, मेरो स्वस्तिकाको।
अब हामी खानेछौँ।
हाम्रो घोडा, हाम्रो के बुगाटी, हाम्रो ल्याम्बोर्गिनी, फरारी, जे भने नि यही हो है। अब हामी फर्केको। अब यो चाहिँ हामीले बसेको होटेल हो, 8848। तपाईँहरू पनि आउनु सक्नुहुन्छ ओखलढुङ्गा आएको बेला। राम्रो छ सर्भिस है, आफ्नै फ्यामिली जस्तो हुनुहुन्छ अङ्कल आन्टीहरू, स्विट बोल्नुहुन्छ, स्विट ट्रिट गर्नु।
बोल्नुहुन्छ, स्विट ट्रिट गर्नुहुन्छ।
अब हामी फर्केको होइन।
अब चाहिँ हामी ओखलढुङ्गाबाट हिँडेको अनि पेट्रोलहरू हाल्यौँ। अब हामी निस्किनेछौँ। अनि ओखलढुङ्गाको भ्यूहरू यस्तो छ।
लालीगुराँस,
लालीगुराँस यहाँनिर छ है। अनि ओखलढुङ्गा चाहिँ उयो होइन, उयो अरे यहाँदेखि हामी यहाँसम्म आइपुग्यौँ।
त्यही ओखलढुङ्गा यस्तो झऱ्यौँ होइन, अनि त्यो त्यहाँबाट हुँदै ऊ यहाँ तलबाट चाहिँ यस्तो सिधा आएको, त्यही भएर चाहिँ टाढा लाग्यो। हामी बसेको होटल चाहिँ पर, हामी चाहिँ माथि गएको थियौँ नि, त्यहाँ सोलु जाने बाटोदेखि। त्यही हो। अब हामी यताबाट जाने,
अनि हामी जानेछौँ। तपाईँहरूलाई लालीगुराँस देखाउनु खोजेको तर क्यामेरामा मजाले देखेन है,
हामी चाहिँ केतुके पुग्न आँट्यौँ है। अनि पुग्न आँट्ने क्रममा चाहिँ मैले ओभर याद गरेको क्या यो माथिको डाँडा चाहिँ। अनि त्यसपछि यो डाँडा छ नि, यो चाहिँ ओभर बाक्लो न बाक्लो छ क्या, कुनै पनि ऊ पनि छैन क्या, रुखको ग्याप पनि छैन।
ग्याप पनि छैन, यस्तो बाक्लो
कहाँदेखि भन्दा चाहिँ यहाँदेखि माथि क्या हो, त्यहाँदेखि माथि चाहिँ पुरै बाक्लो छ। परबाट अहिले म देखाउँछु होइन, हामी देखाउँछौँ। ओभर बाक्लो छ क्या, दामी छ, राम्रो देख्छ।
राम्रो देख्छ।
त्यही हो। अब हामी केटुके पुग्नै आँट्यौँ भनौँ न।
गोरु जाम भइरहेछ।
ल अहिले चाहिँ हामी चाहिँ अघिकै बाक्लो जङ्गलमा छौँ होइन। अनि यहाँ चाहिँ लालीगुराँसहरू फुलेको रहेछ होइन। क्यामेरामा राम्रो त देख्दैन, तर अलिक धेरै बोटहरू फुलेको रहेछ यता चाहिँ। अनि यता छ, अनि ऊ यहाँ तल पनि छ,
उतातिर पनि थियो,
यो पनि लालीगुराँस नै हो। यता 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 पनि छ होइन।
उता पनि छ,
यो यता यति यति एरियामा चाहिँ अलिक धेरै रहेछ। तिनजुरीमा नि राम्रो फुलेको छैन क्या यसपालि चाहिँ। अस्ति जाने भनेको मम्मीहरूले लगेर, तर तिनजुरीमा फुलेकै रहेन रहेछ नि त। अनि त्यहाँको मान्छेले पनि हालिरहनु भएको थियो क्या, छैन यताउति भनेर। अनि त्यसपछि फेरि हर्क साम्पाङ पनि जानुभएको थियो हाम्रो मेयरज्यू, अनि उहाँले पनि लालीगुराँस छैन भन्नुहुँदै थियो। अनि त्यही भएर नगएको। ओखलढुङ्गामा चाहिँ छ हौ बरु अलिअलि फुलेको छ,
अलिअलि फुलेको रहेछ। त्यो पहिला जस्तो बाक्लो चाहिँ छैन अरे फुलेको यसपालि, तर कुनै कुनै ठाउँ।
कुनै कुनै ठाउँ।
हामी चाहिँ यहाँ लालीगुराँस टिप्नु आएको। उहाँनिर पनि थियो तर अलिक उकालो थियो कि। अनि यहाँ छ, यहाँ चाहिँ अलिक सानो रहेछ।
भित्र पनि छ गैँडामा, त्यहाँ चाहिँ राम्रो राम्रो रहेछ।
अनि उयो गहिरामा चाहिँ अलिक ठुल्ठुलो रहेछ यहाँभन्दा। ऊ यहाँनिर, उ यहाँ छ, अनि ऊ यहाँ फुलिसकेर नि सुकिसकेको रहेछ। कुरो निकालिदिँदैछन् बुढाले। यता हेर्नु, यता हेर्नु न।
अब चाहिँ हामी केतुके आइपुग्न आँट्यौँ।
केतुके चाहिँ यस्तो छ, अनि यतिको बस्ती छ यहाँनिर चाहिँ।
कनिचिवा। कपाल त के हो यस्तो यार, अस्ति भर्खर काटेको। ल अघि भर्खर हामीले देखाएको डाँडा चाहिँ यो हो। अलिक बाक्लो बाक्लो देख्नु हुँदैछ टुप्पीमा, त्यस्तै हो, राम्रो चाहिँ हुँदैन कि, तर पनि यो माथि माथि बाक्लो बाक्लो देखेको छ। अघि भर्खर हामीले देखाएको डाँडा हो। हामी त्यही 40 मिनट जस्तोको यात्रा हामीले पुरा गरिसक्यौँ होला। हामी केतुके कट्यौँ। अब माने भन्ज्याङ 10 मिनट जस्तोमा पुगिन्छ मजाले नबिसाइ गयो भने। त्यही हो। स्वस्तिकाले चाहिँ करेन्टको नुडल्स खाँदैछ। ल माने भन्ज्याङ।
यो चाहिँ नाने भन्ज्याङ आइपुगेको छौँ हामी। अनि नाने भन्ज्याङ चाहिँ यस्तो छ। यो चाहिँ घुर्मी जाने बाटो, यहाँबाट सुरु उता गएर अनि ऊ यहाँ पर चाहिँ कोसी ए सुनकोसी आइपुग्छौँ है। यस्तो छ।
ल गाइज, हामी चाहिँ सुनकोसी आइपुग्यौँ, खाना खायौँ हामीले। अनि त्यसपछि यहाँ तल झरेको ठाउँ चाहिँ वाउ छ, वाउ। अलिक धेरै बालुवाहरू चाहिँ छ, तर ठाउँ चाहिँ दामी छ। कसो हो बिटक त फेरि रुख पनि पुरै यस्तरी छ, बालुवाहरू त्यस्तै छ।
चुज गरेको कसले? यहाँ आउने भनेर कसले भनेको?
तिमीले हो, तिमीले हो, तिमीले।
यहाँनिर यो एरियामा।
एकछिन 5-10 मिनट बस्छौँ अनि हामी फर्किन्छौँ। अलि तमर तमर जस्तो है त्यो पल्लोपट्टिको भिर चाहिँ
ठुलो एरिया
दामी छ।
क्याम्प बनाउनु
तर बालुवाले चाहिँ गिद्दै हुन्छ।
ए त्यस्तै त्यस्तै
यो उतिर हुन्छ नि,
रेड
के भन्छ त्यसलाई, डेजर्टतिर, मरुभूमिहरू जस्तो।
डेजर्ट। यस,
यो चाहिँ पानीले गरेको होला यस्तो चाहिँ। यो चाहिँ तल झर्ने हो खोलामा।
यहाँ आएर खोलामा नझरेको पो अन्त हौ।
स्वस्तिका, एक्वेरियमको लागि ढुङ्गा लाने हो। सेतो सेतो ढुङ्गा राम्रो रहेछ। यहाँ हेर है, अब पानी चेन्ज गर्नुपर्छ गएर कि राख्छु हो म। ल गाइज ठाउँ चाहिँ यस्तो छ है, हेर त है गाइज। स्वस्तिका मैले चाहिँ हाम्रो यो के अरे सुनकोसीको मुहान हामीले पत्ता लगाएको छौँ, तपाईँहरूलाई पनि देखाइदिन्छु म। यहाँ हेर्नु, यहाँ यो रहेछ नि यसको जरा, यहाँ पनि होइन, यता पनि होइन, यहाँ रहेछ यसको जरा, यहाँबाट बगेर बगेर हो कि होइन तपाईँ आफै हेर्नुहोस्। यो पानी तलै बगिरहेछ, ओह्रालै छ, तल बगिरहेछ सट्ट तल, अनि त्यहाँ मुसिएको छ, अनि यहाँको पानी चाहिँ उता जाँदैछ। आमा मोडल आयो त हौ, सक्से झारी चल्दै
अब चाहिँ हामी ओखलढुङ्गा जिल्लादेखि उदयपुर प्रवेश गर्दैछौँ। हामी के भन्छ यो
सिमाना
सिमाना हामी चाहिँ नागेर जाँदैछौँ। के भन्छ यसलाई? ढेलु पो नि त, ढेलु त पुग्छ। म यहाँनिर ढेलु थियो, त्यो भनेको त्यो भुमरी आएर तर्सेर भएको क्या त्यो।
मरिलो होइन, हामीले गर्दा चल्यो होला।
धुलो उठेछ, एकछिन स्किप गरेको। ओभरटेक गर्नु पनि सकिँदैन, यहाँ सानो बाटो छ। अनि यसरी बस अलिकति कटेपछि हामी जान्छौँ। बाटो चाहिँ छ तर यहाँनिर कुदाउनु गाह्रो हुन्छ होला, माथि माथि हुन्छ नि। यहाँनिर बसेर रेस्ट गरेको थियौँ। के हुन्छ माथि के गर्नु यहाँ बसेर शीतलले गर्दाखेरि हामीलाई हामी फेरि जानेछौँ तल फेरि।
हामी चाहिँ बल्ल बेतनी आइपुग्यौँ।
प्याक भइसक्यो जिउ दुखेर।
फ्याक भइसक्यो अरे, तिमी पनि फ्याक भयो, स्कुटी पनि फ्याक भइसक्यो अरे। अहिले हामी हिजो पनि यहीँ चटपटे खाएको, अनि त्यसपछि हामीले दिदीलाई आउँछौँ भनेको थियौँ, त्यही भएर हामी पानीपुरी खान आएको।
तर हामी कहिले पुग्ने?
राम्रै देख्दो रहेछ त स्वस्तिकालाई त, कहिले कहिले
मान्छे राम्रै होइन, क्यामेराको काम।
मान्छे पनि राम्रै नै हो, अलिक म जति चाहिँ होइन तर। अब हामी कटारीतर्फ जाँदैछौँ होइन, कटारीतिर। अब यता यसरी हुँदै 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 यता झर्दै झर्दै देख्दै हुन्छ नि जति यिनीहरू यता हुँदै हुँदै यसरी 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 यहाँ तल यता यता कता यतातिर झर्नुपर्छ क्या हामी, यो तल त्यता चाहिँ जमिन भेट्छ। के भयो, त्यता जमिन भेट्छ अनि त्यतातिर जाने हो। अहिले चाहिँ
यहाँ सबै तलसम्म अफरोड है।
कटारीसम्म अफरोड। अहिले चाहिँ हामी हो यहाँदेखि आएको, यो फोकसै हुँदैन त, हो यहाँदेखि आएको अहिले चाहिँ अब त्यहाँ पुग्नुपर्ने छ।
अझै हाम्रो अफरोड टन्नै बाँकी।
ल ड्राइभर चाहिँ स्विच भएको छ, एकछिन कुदाएको भए पनि। बिस्तारै बिस्तारै
अफरोड यस्तो छ अझै बिस्तारै भन्नुहुन्छ तपाईँ।
बाटो चाहिँ आम्मामा के हो तिमी चाहिँ यता अनि यता यो माटो थुप्रेकोतिर नकुदाउ न।
ढुङ्गा हेरेर कुदाउँदाखेरि कुना कुना जाँदैछ कहाँ, मेरो बेइज्जत नगर्नु न ब्लगमा। रोड कति धेरै अफरोड छ, रुनु मन लाग्छ। पिच आएपछि चाहिँ फेरि राम्रो छ।
टक्क अब यहाँ उदाइँदो रहेछ है।
स्ट्यान्ड
के भन्छ हेलमेटमा
गोप्रो होइन, तर हेलमेटमा होइन, एड्रेस गर्दा ल बेबी अगाडि लानु त तपाईँको चाहिँ अगाडि आइसक्यो, म कहाँ बस्नु।
टिभीएस। हामी चाहिँ कटारी आइपुगिसक्यौँ। अनि यहाँ हामी चाहिँ वर्कसपमा आउनु पऱ्यो। अस्तिका मिसले कुदाउँदै हुन्थ्यो स्कुटी, त्यो फ्यास फ्यासे बालुवामा तल ठोकिहाल्यो नि, यहाँ यस्तोमा ठोक्यो। अनि ओभरफ्लोको समस्या पहिला एकचोटि नै आएको थियो 2-3 महिना अगाडि, अनि फेरि ओभरफ्लो भयो। फेरि अहिले चाहिँ भएको छैन, बाटैभरि एकछिन बिसाउँदै हेऱ्यौँ त्यहाँ पनि ओभरफ्लो भइरहेको थियो। अनि जहिले यस्तै हुन्छ, यो गाडीहरूलाई थाहा हुन्छ क्या हो ग्यारेज आइपुगेँ भनेर, अनि उसको बिरामी पनि बन्द हुन्छ। अनि अहिले चाहिँ ओभरफ्लो भएको छैन। अनि बा
अनि करायो, यति गाली गरो,
अफरोडले पनि हो कि भनेर होइन, मैले उसलाई नकुदाउ नकुदाउ भनेको हो क्या, अफरोडमा नकुदाउ,
अनि हेल्प गर्नु खोज्दाखेरि चाहिँ ठुलो स्वर।
मैले नकुदाउ भनेको क्या। अब हात दुख्यो यो दुख्यो त्यो दुख्यो हुन्छ छैन भन्छु। अनि उसलाई एक्सपिरियन्स पनि छैन नि त अफरोडमा, अनरोडमा चाहिँ उसले कुदाउँछ। अस्ति श्री अन्तु नै पुगेर आयो होइन, त्यो पनि डबल। अनि आज चाहिँ अनि नकुदाउ भनेको 1 मिनट पनि नभयो, लु 1 मिनट त भयो होला, 2 मिनट पनि नभए ठोक्काइ त हाल्यो।
अबदेखि कुदाउनु लाउनु त्यहाँदेखि जानु कुदा कुदा कुदाउँछ।
इलाम भनेको त अफरोड छैन नि त, अलिअलिको त पिटिक पिटिक त डाइभर्जन हो, त्यो अफरोड पनि होइन, यहाँको जस्तो अफरोड हुँदैन।
हेर्छु नि म त्यतिखेर त औँसी कुदाउनु लाग्नु
अनि उसलाई अरू बेला बजारतिर जाँदाखेरि कुदाउ अब भन्दाखेरि चाहिँ होइन, त्यो एक्सपिरियन्स नभएर नै त्यस्तो ठोकिएको हो। त्यो ब्रेक पनि अगाडिको ब्रेक हानेछ क्या, हिजो भर्खर ब्रेक कसेको अनि ब्रेक अगाडिको ट्याक्कै हानिहालेछ। अनि त्यसपछि त अनि दुईजना त लड्नु चाहिँ लडेन, मैले थामेँ कि उसले थाम्यो।
कसले कुरा कसले सुनेको, कसले थाम्यो?
तिमीले त
आफ्नो जिउ सबै मैले थामिरहेको थिएँ, यस्तो यस्तो भइरहेको, यस्तो यस्तो।
पछि मैले थामेको चाहिँ, पछि मैले थामेको चाहिँ अलिक अनि अगाडिको ब्रेक चाहिँ कसले हान्नु भनेको अनि?
अनि त्यतिखेर लड्न आँटेखेर अत्तालिखेर जे पनि हुन्छ।
अनि त्यति बेला त भिडियो नि बनाइन गाइस होइन, त्यो भएर ल मिस्त्री साहबलाई देखाउने अनि के हुन्छ हेरौँ। बिगारेपछि देख्नु परिहाल्यो नि।
हामीले चाहिँ यता ग्यारेजमा देखाएर यता गाडी धुन ल्याएको छौँ, त्यहाँनिर चाहिँ धुनु दिनु हुँदैन अरे। जिउ गर्मी भयो साह्रै जिउ खाएको
अघि ठोकाउनुभन्दा अगाडि चाहिँ खानु पर्थ्यो, डर्के आगे जिते।
रिस्के आगे कुले भनेर चाहिँ खुलाउनु पर्थ्यो। अब के गर्नु, दोकान छैन। अब चाहिँ यहाँ धोको भन्ने गाडी
ठिक छ, अब ठिक छ,
यहाँनिर हामीले हावा चेक गर्दैछौँ, किनकि अघि हामीले अफरोडमा हल्का पम्प निकालेको थियौँ, त गाह्रो हुन्छ भनेर बेसी गर्छ भनेर।
बस।
अब हामी यहाँबाट निस्क्यौँ, पेट्रोल लाउँछौँ अनि घरतिर लाग्छौँ। पेट्रोल चाहिँ हाल्छौँ, लास्ट टाइम पनि पेट्रोल नै हाल्छ हामीले। मतलब हिजो उता जाँदा ओखलढुङ्गा जाँदा सनसेट बजारको जग्गा छ।
37। अनि उहाँ डढे लागेछ, पर डाँडामा डढेलो लाग्दैछ ल,
लाग्दैछ ल, लगाएको कि लागेको।
देख्नुभयो होला तपाईँहरूले, लगाएको होला। अहिले पत्थरहरू धेरै छ नि त, अनि त्यसपछि माथिबाट आउँदाखेरि पनि त्यो के अरे सरकारी कर्मचारीहरूले पुरा सफा गर्दैछ नि, ठाउँ ठाउँमा डढेलो पनि लाउँदैछ। पहिला म नि सोच्थेँ किन कसरी भयो होला भनेर सोच्थेँ, तर मान्छेहरूले नै लाउँदो रहेछ। म चाहिँ त्यो ढुङ्गा ठोकेर हुन्छ जस्तो लाग्थ्यो। अनि त्यही हो, भर्खर अब हामी गाईघाट पुग्न आँटेको छौँ। अब गाईघाट पुग्नु 15-20 मिनट लाग्छ होइन। अनि त्यसपछि रामपुर आउनु बाँकी छ, अनि त्यसपछि फेरि अझै चतरा आउनु बाँकी छ, अनि मात्रै धरान पुग्छौँ हामी। त्यही हो, लगभग 8 बजीतिर पुग्छौँ होला, अलिक रात परिसक्यो। हामी हिँड्नु पनि कति 10 कि 11मा हिँडेको,
10 बजे।
10 बजे हिँडेको। अनि फेरि ओह्रालोतिर न्युट्रलमा आयौँ, अनि त्यसपछि फेरि कोसीमा 1 घन्टा खाना खानु यताउति गर्दाखेरि सबै जोड्दा 1 घन्टा भयो। अनि त्यही हो, अनि घुर्मीदेखि चाहिँ सरासर आइरहेको छौँ। अब 8 बजीतिर पुगिन्छ होला। स्वस्तिका चाहिँ यहाँ छ, पावर ब्याङ्क बोकेर ड्यु बोकेर। त्यही हो, आजको भ्लगर चाहिँ उनी हो,
म होइन।
मेरो वाइफ। किन गरेको? ल म फेरि तपाईँहरूको बिचमा कति 2 मिनट 1 मिनट बोलेछु, 2 मिनट हुन आँट्यो होला।
कसले हुन्छ?
Bye bye.
हामी चाहिँ फाइनल्ली गाईघाट आइपुग्यौँ। नजिकै भइसक्यो गाईघाट बजार।
अहिले चाहिँ हामी सुपाडेमा छौँ।
जानु भयो।
म त ठिकै छु कि, स्वस्तिका आएको चाहिँ अलिकति खुट्टाहरू अनि पछाडि ब्याकहरू दुखेको छ अरे, अनि टाउको पनि दुख्दैछ अरे, यहाँ नेकको साइडमा नै पेन हुँदैछ अरे होइन। अनि त्यसपछि
यस, ओभर धेरै गाह्रो भइरहेछ। कुदाउने मान्छेलाई चाहिँ के भएको छैन
मलाई त्यस्तो केही पनि भएको छैन, अनेस्टली नै हो। ढाड चाहिँ अलिअलि दुख्ला दुख्ला जस्तो हुँदैछ, तर धरान पुग्दासम्म I will be fine. अनि त्यसपछि Swastika चाहिँ अलिकति not feeling well.
I will be not fine. मेरो फर्स्ट टाइम हो नि त। तपाईँ त सायद काठमाडौँ पनि जानुभएको होला, मेरो चाहिँ फर्स्ट टाइम हो। म गाडीहरूतिर त आएको, स्कुटीमा चाहिँ फर्स्ट टाइम, that's why.
मेरो पहिला न म प्यासेन्जर भएर गएको के अरे उसमा त पछाडि बसेर प्यासेन्जर बाइकमा।
पछाडि बस्नु त भएको हो नि त।
अनि त्यसपछि लङ ड्राइभ भनेको चाहिँ यही हो, अस्ति नै इलामपछि स्कुटीमा।
ए अँ,
अब रामपुर पुगेर हामी छोटो क्लिप बनाउनेछौँ, अनि त्यसपछि घर जाने।
मेरो बेड खुवाउनु।
राइडरले पक्रियो है। अब फेरि लडायो भने टेन्सन हुन्छ, टेन्सन हुन्छ।
अहिले म उता मात्रै लडाउँदिनँ बिचमा त।
नलडाउ ल बेबी, ल टेन्सन हुन्छ लडायो भने।
ल ल, घोपाजाम पुऱ्याइदिन्छु।
अब यहाँदेखि धरानसम्म कुदाउने उसलाई झ्याउ लागेर पछाडि बस्दा बस्दा, त्यही भएर ल मैले चान्स दिएको। आइया, let's go.
Let's go.
Yeah guys, हामीले चाहिँ रामपुर नाघ्यौँ भर्खरै, रामपुर बजार। स्वस्तिका यहाँ छ। स्वस्तिकाको स्पिडले त क्या छुटाइदियो जस्तो लाग्यो मलाई। रामपुर अब चतराको पुल आइहाल्यो, घर आइहाल्यो। ल come on Swastika, you can do it, come on, come on, come on, move, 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 come on. अगाडि फेरि ल गाइस, हामी चाहिँ चतराको पुल आइसक्यौँ। हामी हाम्रो गन्तव्यमा लगभग लगभग आइसक्यौँ। ल।
खोलाको पुल तल चाहिँ थिएछौँ। ल स्वस्तिका मिस चाहिँ हल्का रिसाइरहनु भएको छ, बोल्नु नै भएको छैन मसँग।
टाउको दुखेर मर्न आँटेँ, त्यही भएर मलाई बोल्नु छैन केही नै।
अब घर गएर मम्मीहरूलाई भेटाउँछु, बाजेहरूलाई भेटाउँछु। ल घरमा भेटौँ अब।
मेरो छोरा बुहारी, welcome to home.
Thanks thanks thanks.
अनि कस्तो भयो बाटोमा?
कस्तो न कस्तो
भोमिट गरेको?
गरेको छैन,
छ्या, त्यो कुकुर मरी गाडी नगर्नु।
यिनीहरू त बढ्यो कि बढेन हौ।
के हो?
फोन
ल गाइस हामी चाहिँ घर आइपुग्यौँ। ल तपाईँको घुमघाम कस्तो भयो मम्मी?
एकदम राम्रो।
किक्स
आशिषमय। आज हामी के अरे?
भर्खर आइपुग्यो कि?
भन्नु न, भन्नु न, फालिदिन्छु ल।
यो मैले बनाइदिएको फुल
ओइलो
यसो गर।
बनायो।
ल गाइस यति नै छ भ्लग। यहाँ आउनु स्वस्तिका, भ्लग यति नै हो होइन होइन। अनि साँच्चै
आज हामी सागुरी गढी गएको, एकदम रमाइलो भयो।
मम्मीहरू पनि, आमा चर्चको मम्मीहरू सबैजना सागरी गढी जानुभएको अरे, रमाइलो भयो अरे। अनि आउँदा आउँदै स्वस्तिका म यी स्वस्तिकालाई रामेन खानु मन लाग्यो अरे, मैले नि दाउ पारेर आइसक्रिम ल्याइहालेँ चारवटा, मम्मी मलाई, स्वस्तिकालाई अनि किकीलाई। अनि त्यसपछि अब भ्लग यतिमै एन्ड गर्छौँ। स्वस्तिका यहाँ आउन। ल भ्लग यति नै छ गाइज। ओखलढुङ्गादेखि हामी 9 बजे ठ्याक्कै, मैले भन्नु त भनेको थिएँ नि 5 बजे हामी कटारी पुग्छौँ अनि लगभग 9 बजे चाहिँ घर पुग्छौँ भनेर। त्यस्तै हो गाइज।
9 बजे होइन 8 बजे भएको जस्तो लाग्यो।
सुपारीदेखि गाडी कुदाएको अनुहार चाहिँ हेर्नु न यहाँ।
म अगाडिदेखि गाह्रो भइरहेको थिएन।
त्यही हो गाइज, तर पछाडि त अनुहारतिर चिसो हाल्यो भने नि अलिकति बिरामी भएको भएको जस्तै फिल हुँदो रहेछ होइन गाइज। अनि
2 घन्टा बस्दा नि त्यस्तो भयो होला, म 5-6 घन्टा बस्दा कस्तो भयो होला।
उसको त चस्मा थियो, मास्क थियो, सिल्ड थियो।
चस्मा तपाईँको त्यो चस्मा थिएन?
गफसफ नगरिराख न ल। तिमीले बा कतै केही गर्छौ कि भनेर म उसको लागि बसिराख्नु परेन एक्सनको लागि।
Please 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 don't argue,
तिमीले केही गर भने गरिहाल्नु परेन। अनि त्यही भएर मात्रै मैले चस्मा नलाइकन बसेको।
don't argue.
मैले स्वस्तिकालाई चाहिँ किन नदिएको भन्दा नि, जाँदाखेरि पनि चेकिङ भएको थियो नि त, उसले कुदाइरहेको होइन जाँदाखेरि चाहिँ गाडी, अनि त्यसपछि ट्राफिकले रोक्यो क्या। फेरि हेलमेट चाहिँ हामीले दुईजना लगाएको थियौँ। अनि त्यसपछि मैले मेरो लाइसेन्स देखाइदिएँ क्या फोनमा, त्यो नि मेरो कार्ड पनि छैन, हार्ड कार्ड पनि छैन, कार्ड छैन क्या त्यो फोनमा, त्यो सफ्ट छ कि।
अनि
अनि त्यो के भन्छ त्यो फोनमा क्या, त्यो नागरिकता एपमा, नागरिक एपमा।
फोन एप, नागरिकता एप
अनि त्यहाँ देखाइदिएको, उसले चलाएको गाडी मैले मेरो लाइसेन्स देखाएको, जाऊ भन्यो।
जाऊ भन्नु।
अनि फेरि फर्किँदा
उहाँहरू सायद रोक्ने अर्कै हुनुहुन्छ होला, चेक गर्ने अर्कै, 2-3 जना हुन्थ्यो, 3-4 जना थियो।
3-4 जना थियो। अनि त्यही भएर नै फर्किँदा मैले उ नगरेको क्या।
अनि म त कम्ता हाँस उठेन त्यो। अब हुन्छ नि त अलिकति त गाडी कुदाएको कसको कसले लाइसेन्स देखाइरहेछ, मतलब छैन क्या। गर हाँस उठेर म फेरि अत्तालिँदै त्यतिखेर चढेको, खुट्टा ठोकेर हरियो भइरहेको थियो। अनि ऐया पनि रियाक्सन गर्नु पाइ।
यहाँ मिक्सर चलाउँदै हुन्छ मम्मी चाहिँ, अनि एकछिन भने कि झन् भ्या गर्नुहुन्छ। अनि त्यति बेला उसको टक्क लाइसेन्स चेक गरेर जाऊ भन नि त, अनि स्वस्तिकालाई चाहिँ डर लागेछ। मैले त उसलाई एकदम रोक्नु आँट्दाखेरि हामीलाई छोडिदिइ पनि सकेको थियो क्या लगभग, यस्तो यस्तो मात्रै गरेछ नि स्वस्तिकाले चाहिँ रोक्दैछ नि, हुइङ आएको भए त्यो कुदिसक्थ्यो क्या। तर पनि स्वस्तिकाले गरेन।
त्यस्तो गर्नु हुँदैन नि त।
अनि त्यसपछि भरे उसको खुट्टा ठोक्काइहाल्यो, त्यो खुट्टा अड्काउनेमा, खुट्टा यसरी प्यासेन्जरले राख्नेमा ठोक्काइहाल्यो।
होइन होइन होइन, उस्तो क्या तपाईँले चढ्नु भन्नुभयो नि मलाई, अनि चढ्दाखेरि अत्तालिँदै चढ्दाखेरि थाहा पाउँछु कि भनेर चढ्दाखेरि चाहिँ त्यो चुच्चोले घ्याम्प घुम्यो थियो।
म त त्यति बेला ठोक्यो।
अयो पनि भन्नु लु हिँड्नु हिँड्नु भन्यो नि, भरे अयो के हो यो रियाक्सन। त्यो ट्राफिक अदेखि कटेपछि।
अलिकति पर गएर अनि त्यस्तै हो गाइस। त्यही भएर मैले कुदाउनु नदिएको उसलाई चाहिँ।
अनि माथितिर त सक्दैन, घुर्मेदेखि उता सानो बाटो छ। अघि देखिहाल्नुभयो, मैले दिएको चान्स पनि दिएको हो, चान्स पनि दिएको हो, नदिएको होइन।
उहाँसँग बस्यो भने जहिले लोदर लाग्छ क्या।
के भयो के भयो तपाईँहरूले देखिहाल्नुभयो होइन। अघि नै पनि चतरामा पनि यति बिचै पछि उसलाई चाहिँ अफरोडमा कुदाउनु मन लाग्यो क्या, ढुङ्गामाथि पो चढाउँछ।
झन् भनेको सुन्नु भएन, त्यो अगाडिको टिफरको धुलोले केही देखिन भनेर।
जे जस्तो भयो भने ड्राइभर भएपछि त अलिकति एक्टिभ हुनु पऱ्यो नि त होइन गाइज। यो कपाल चाहिँ ल गाइज भ्लग यति नै हो,
भयो, यत्रो लामो भ्लग चाहिँ एन्डिङ।
Bye bye. यहाँसम्म हेर्नुभयो कि भएन थाहा छैन, हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि त्यही हो,
अझै सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला कृपया गरी।
सपोर्ट गर्नुहोला, मन पऱ्यो भने प्रतिक्रियाहरू छोडिदिनु होला down below in the comment section and please do subscribe our channel. अब म मेरो नाम रोशन राई पनि होइन, अब स्वस्तिका एन्ड रोशन राखिदिन्छु नाम पनि। ल bye bye, see you in the next video.